अनि गाइजहरू, आज चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मेनिफेस्टो मतलब कि बाचापत्र जारी गरेको छ। त्यो बाचापत्रको अनुसार अबको 10 वर्षमा सम्मानजनक मध्यम आय भनेको मुलुक बनाउने अरे, एउटा राम्रो हुन्छ नि पैसा सैसा कमाउने, एउटा राम्रो पर क्यापिटा इन्कम भएको देश बनाउने अरे एउटा होइन, एउटा बाचा त्यस्तो छ। अनि राष्ट्रिय हाम्रो हुन्छ नि यो मेरो यहाँको अनुसार बुझेअनुसारै राष्ट्रिय परिचय पत्रलाई सबैतिर हुन्छ नि चल्ने बनाउने के, सबैतिर एउटा कार्ड मात्रै हुन्छ नि खतरै के, त्यही कार्ड बवाल हुने कि एउटा मान्छेको लागि। अनि 7 देखि 17 वर्षभित्रमा एउटा मान्छेको प्रति आय चाहिँ $3000 पुऱ्याउने अरे। अबको 5देखि 7 वर्षसम्म एकजनाको हुन्छ नि पर क्यापिटा इन्कम चाहिँ $3000 बनाउने अरे। यो भनेको अति नै बल है गाइजहरू। यो भनेको यो मान्छेको यो उसको पर क्यापिटा इन्कम भनेको त मान्छेले एक दिनमा कमाउने पैसा हो क्या कि $3000 भनेपछि त एक दिनको कमाइ भएन। यो चाहिँ भनेपछि यो चाहिँ हाम्रो के भन्छ एक महिनामा कमाउने पैसा होला एक यो भनेपछि। म राम्ररी बुझेँ होइन साथीहरू, त्यतिखेर नबुझिकन आइस भन्नु होला होइन, तर हजुरले आफै बुझ्नु खोज्नुहुन्न, मैले उसमा हालिदिन्छु कमेन्टमा। अनि अरू चाहिँ उस थियो, मैले यहाँको पढ्न चाहन्न होइन, यो पनि अरू आफै पढ्नु होइन। अनि यिनको मेन उस भनेको चाहिँ के भन्छ हाम्रो उसमा के भन्छ देशमा अब के भन्छ शिक्षालाई हल्का के भन्छ प्राथमिकता दिने भन्ने थियो क्या, शिक्षाको स्तर हल्का बढाउने, सबै अब गरिब घरका पनि मान्छेहरूले पनि शिक्षा पाउने राम्रो होस्, अनि सकेसम्म सबै युवालाई देशमै रोजगार दिन सकोस् भन्ने त्यही हो कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेनिफेस्टो बाचापत्र नै त्यही छ होइन गाइजहरू। अरू अरू पनि के के छ हजुरहरूले पढ्नुहोस् होइन। हस् धन्यवाद गाइजहरू। गर्नु पऱ्यो गाइज, मेन कुरा त बाचा मात्रै गरेर भएन, आशा छ गाइजहरू, तर गर्नु पऱ्यो है। आशा त धेरै पहिलादेखि सबले दिएका छन्, तर गर्नु पऱ्यो है साथीहरू, निराश गर्नु भएन है नेपाली जनतालाई। फर्स्ट टाइम आशाको किरण आएको छ, यो आशा किरणलाई जान दिनु भएन है।